राष्ट्रिय स्वतन्त्र पार्टीको फुलखेती अभियान अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 14 मा बेर्नारोपण कार्यक्रम सम्पन्न भएको छ। तिहारलाई लक्षित गर्दै स्थानीय स्तरमै फुल उत्पादन गर्ने उद्देश्यसहित अभियान सञ्चालन गरिएको हो। कार्यक्रममा करिब 50 जना पार्टी कार्यकर्ता तथा अभियानमा सहभागीहरूको उपस्थितिमा करिब 1000 फुलका बिरुवा रोपिएको थियो। सामूहिक सहभागिता मार्फत उत्पादनमुखी र आत्मनिर्भर अभियानलाई अघि बढाउने उद्देश्य कार्यक्रमको रहेको आयोजकले जनाएको छ।
नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरपालिका वार्ड नम्बर 14 को सभापति कालिदास ढकाल। हाम्रो विगत वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि फुलखेती अभियान चल्दै आएको छ। त्यसैलाई निरन्तरतामा आज हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 14ले आयोजना गरेको सयपत्री फुलखेती अभियानमा केन्द्रीय सदस्य, प्रदेश विभाग, क्षेत्रीय सदस्य र महानगर वडा सम्पूर्ण तह तबकामा रहनुहुने महानुभावका साथ हामी आज यहाँ उपस्थित भएर बेर्ना लाउने कार्यक्रम सम्पन्न भएको छ। यसमा हामीले 1000 लगभग बिरुवा लगाएर हाम्रो कार्यक्रमलाई सफलतापूर्ण रूपमा हामीले अन्त्य गरेका छौँ। अब आशा छ हामीलाई पक्कै पनि तिहारमा यो फुल उत्पादन गरेर पूजा गर्नको लागि, माला उन्नको लागि हामीलाई निर्भर हामी हुनलाई चाहिँ हाम्रो आत्मनिर्भरतामाथि यो फुलले पक्कै पनि टेवा पुर्याउनेछ भन्ने विश्वास राखेको छु। सम्पूर्ण उपस्थित जनहरूमा लगभग हामीसँग 50 जना जति उपस्थित हुनुहुन्थ्यो। सम्पूर्णमा रास्वपा 14 को तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षासहित पुनः धन्यवादसहित हस्त नमस्कार।
तिहारमा आवश्यक पर्ने फूल स्थानीय तहमै उत्पादन गर्ने लक्ष्यसहित सुरु गरिएको उक्त अभियानले व्यावसायिक फूलखेतीसँगै स्थानीय सहभागिता र उत्पादनलाई समेत प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ।
नमस्कार, आजको हाम्रो यस भरतपुर महानगरपालिका वडा नम्बर 14 द्वारा आयोजित सयपत्री फुल रोप्ने कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो, उत्साहजनक रूपमा उपस्थित भइदिनु भयो र यो हामीले सयपत्री फुल रोप्ने कार्यक्रम सफलतापूर्वक हामीले रोप्यौँ र सबैजनालाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
उक्त कार्यक्रममा रोपिएका बेर्ना तिहारसम्म फुल्ने र स्थानीय बजारको माग पूरा गर्न योगदान दिने अपेक्षा गरिएको छ। फुलखेती अभियान उत्पादन, सहभागिता र आत्मनिर्भरको प्रयास भएको समेत बताइएको छ।